हामीले प्रमोसन गरेर एकजना टुरिस्ट पनि थपिएको छैन, त्यस्तो लाग्न थाल्यो मलाई आजकल। किन टुरिस्टको त्यो क्वालिटीको आएकै छैन। त्यसो भए इन्फ्रास्ट्रक्चर र प्रोडक्ट भयो भने आउँदो रहेछ। यो तपाईँहरू भन्नुहुन्छ नि निःशुल्क भिसा दिएर यो प्रमोसन गरेर टुरिस्ट आउने भए अफगानिस्तानले भिसै लिँदैन, कोही पनि जाँदैन। अमेरिकाले उहाँ 5 लाख 10 लाख धरोटी राख्ने भन्दा नि धरोटी तिरियातिरै छौँ, किनभने they have the product. त्यहाँ तपाईँको प्रोडक्ट छ, त्यहाँ तपाईँ प्रोडक्ट हेर्न जान लाग्नु भएको छ। प्रोडक्टै नभएको ठाउँमा निःशुल्क दिए पनि कोही गएको छैन। त्यसमा तपाईँसँग प्रोडक्ट भएन भने भिसा निःशुल्क दिनुहोस्, केही एफएनएमएस दर्ता नगर्नुहोस्, केही नगरे पनि आउँदैनन्। तर पनि टुरिज्म फ्याटर्निटीले नै मलाई के सजेस्ट गर्यो भने क्युआर कोड यो कुरा चाहिँ पर्यटकले फेरि हेरास होला हाम्रो जस्तो देशमा। पहिलो चरणमा हामी नै बरु अलिअलि 2 मिनट टाइम लिन्छौँ, पर्यटकलाई अनिवार्य गर्ने अरे, इन्सेन्टिभाइज गर्ने, तपाईँको उनीहरूलाई इन्करेज गर्ने हो, त्यो हामी गर्छौँ। अहिले चाहिँ अघि पनि साथीले, अर्को साथीले पनि कसले भन्नुभएको थियो, क्युआर कोड उनीहरूले भरेर अनिवार्य गरेर हाम्रो काम सजिलो गराइदिने होइन, एकछिन हाम्रो काम बढी भएर केही पनि हुँदैन भन्ने लाइनमा सुझावहरू पहिलो चरणमा धेरै प्राप्त भएको हुनाले अहिले हामी पछि हामी युनिक आइडी दिने, उनीहरूलाई म्यान्डेटरी बनाउने, त्यति मात्रै होइन, हाम्रो अरू वर्ष लाग्ला हामीले त प्रि एराइभल रजिस्ट्रेसन गर्ने। र तपाईँ बाहिर जाँदा कतिपय देशमा जापानतिर अहिले देख्नु भएको छ, तपाईँ हिँड्दै जानुभएको छ, थाहै पाइँदैन तपाईँको, होइन? अब हामी बिस्तारै एडभान्स हुँदै गएपछि त तपाईँको हामी त्यो गर्छौँ, तर आजका दिनमा ती सबै कुरा एकै दिन हुने होइनन्, किनभने हाम्रो इकोलोजी हामीले हेर्नुपर्ने हुन्छ। त्यो कुरा मैले साथीहरूलाई निवेदन गरेँ, सुझावको लागि धन्यवाद छ, हामी त्यो गर्छौँ। तर आजका दिनमा हामीले चाहिँ टुरिस्टहरूलाई म्यान्डेटरी गरेका छैनौँ, किनभने त्यसले डिस्करेज होला फेरि सुरुमा भन्ने हिसाबले हामी यो छ यो छ भनेर हामी भन्छौँ। मार्केटिङ गर्ने कुरामा हामी लाग्छौँ, अब तपाईँहरू पनि लागिहाल्नुहुन्छ। त्यो भएको हुनाले अघि मलाई आसिफजी कि कसले पनि सोध्दै हुनुहुन्थ्यो, हामीले त्यसलाई गरेका छैनौँ। अहिले हामी पासपोर्टलाई भनेका छौँ, भोटर आइडीमा हामी तपाईँहरूलाई म्यान्डेटरी गरेका छैनौँ, पासपोर्टलाई चाहिँ हामीले अनिवार्य गरेका छौँ। त्यो कुरा चाहिँ हामीले हेरिदिनु पर्ला, होइन? अब त्यसपछि गएर तपाईँको चाहिँ अब यसको अलिकति हामी कहिलेकाहीँ के हुन्छ भने नयाँ काम कहिलेकाहीँ सुरु गर्दा क्वेसनहरू आउँछन्। मेरो गभर्मेन्ट सिस्टमभित्रै मैले बुझाउन नसकेर तपाईँहरू बाहिर मात्रै होइन, गभर्मेन्ट सिस्टमभित्र पनि मैले बुझाउनलाई धेरै भयो, तर संसारभरि यो काम गरिरहेको छ। हामी संसारभरि आजको मितिमा, र फेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन देशमा आजको मितिमा अब बिस्तारै तपाईँको यस्तो सोफिस्टिकेटेड हुँदै गयो, होइन, तपाईँको केही पनि खोज्दैन, त्यहाँ त सुरक्षा पनि छैन, गएर मरे पनि त्यो मेरो मान्छे कहाँ गयो भनेर सोद्धा 4 दिनसम्म भन्न सक्दैन भन्ने मुलुकमा टुरिज्म पढ्दैन कि। यो टुरिज्म फ्याटर्निटीको लागि, तपाईँको टुरिज्म प्रमोसनका लागि पनि र एउटा तपाईँको चाहिँ क्वालिटी टुरिज्म इन्हान्स गर्नलाई पनि यो जरुरी छ। तपाईँहरूले हामीले त्यसरी मार्केट यसलाई बर्डनको रूपमा मात्रै हामीले लियौँ भने कहिलेकाहीँ के हुन्छ भने सुरुवाती चरणमा कहिलेकाहीँ हामीलाई बर्डन लाग्छ।